झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीलाई प्रदान गर्ने सेवा प्रवाह, भइरहेका विकास निर्माण र महानगरको तर्फबाट बन्ने योजना र नीति तर्जुमाका सन्दर्भमा हामी चर्चा गर्छौँ, जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले विशेष गरी कोरोना भाइरसबाट जोगिनका लागि विश्वमा विभिन्न ढङ्गले विभिन्न उपायहरू गरिएका छन्। नेपालमा पनि लकडाउन जारी छ। लकडाउन लम्बिँदै जाँदा गरी खाने मजदुर, न्यून आय भएका व्यक्तिहरूलाई समस्या परिरहेको छ। उहाँहरूको चुलो बल्न सकिरहेको छैन। यसरी चुलो बल्न नै समस्या भएका नागरिकलाई यति बेला विभिन्न सङ्घ संस्थाहरूले महानगरसँग समन्वय गरेर विभिन्न ठाउँमा भोजन गराइरहनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 8ले पनि यसरी नै भोजन खुवाइरहेको छ वडावासीलाई, जो नियमित रूपमा चुलो बाल्न सकिरहनु भएको छैन, खाद्यान्नको अभाव बिहोरिरहनु भएको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामी प्रस्तुत गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 6 मा विकास निर्माणका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् र लकडाउनमा पनि कसरी अगाडि काम भइरहेका छन् भन्ने सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले यति बेला विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गर्दै पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधिहरू पनि आजको बसाइमा हामी जोड्दैछौँ। दर्शकवृन्द, हामी कार्यक्रमको प्रारम्भ गर्दैछौँ। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा विशेष गरी खाद्यान्न अभावका कारणले चुलो बाल्न नपाएका मजदुर र न्यून आय भएका व्यक्तिहरूका लागि यति बेला विभिन्न ठाउँमा विभिन्न ढङ्गले पोखरा महानगरपालिकासँग समन्वय गर्दै भोजन गराउने काम भइरहेको छ। पोखराको वडा नम्बर 8ले पनि यसरी भोजन गराइरहेको छ। यस सम्बन्धी जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि सरकारले जारी गरेको लकडाउन लम्बिँदै जाँदा मजदुर र जेनतेन आफ्नो गुजारा चलाउँदै आएकाहरूको अहिले चुलो बल्न समेत समस्या रहेको छ। खाद्यान्नको अभाव झेलेका र भोकभोकै पर्ने अवस्थामा रहेका नागरिकका लागि पोखराका विभिन्न स्थानमा विभिन्न सङ्घ संस्था र कतिपय जनप्रतिनिधिकै अगुवाईमा खाना खुवाउने र पुर्याउने काम भएका छन्। यस्तै पोखरा महानगरपालिका वडा नम्बर 8ले पनि विपन्न नागरिक र विभिन्न कारणले अलपत्र परेका मजदुरलाई भोके हुन नदिन खाना खुवाइरहेको छ। त्रिशक्ति पार्टी प्यालेसका कुकले निशुल्क खाना पकाइदिएका र विभिन्न सङ्घ संस्थाको सहयोगमा वडाले खानाको व्यवस्थापन गरिरहेको वडाध्यक्ष रुद्र बरालले जानकारी दिनुभएको छ।
चैत 11 गते लकडाउन पछि हामीले 28 गतेबाट यो खाद्यान्न वितरण गऱ्यौँ भने 28 गतेबाट हामीले 6 गतेसम्म खाद्यान्न वितरण गऱ्यौँ। यो राहतको रूपमा जो विपन्न, जो श्रमिक हुनुहुन्छ र असहाय परिवारलाई हामीले वितरण गऱ्यौँ। करिब 1750जना परिवारलाई हामीले वितरण गरेका थियौँ भने 6 गतेबाट हामीले यो प्याकिङ खाना करिब 2467जनालाई हामीले प्याकिङ खाना वितरण गऱ्यौँ। त्यसपछि हामीले 6 गतेबाट हामीले 15 गते बेलुकासम्म प्याकिङ खाना वितरण गरिसकेपछि हामीले 16 गते स्टप गरेर 17 गते बेलुकाबाट हामीले यो खाना पकाएर खुवाउने सिस्टम हामीले लागू गऱ्यौँ। हालसम्म करिब 2100जना व्यक्तिहरूले यो खाना खानुभएको छ आजसम्म भने त्यस्ता आर्थिक रूपमा विपन्न हुनुभएका असहाय र श्रमिक ज्यालादारी गरेर खाने परिवारहरू यहाँ खाना खान आउनुभएको छ। हामीलाई यो खाद्यान्न वितरण गर्दा र दैनिक यो प्याकिङ खाना वितरण गर्दाखेरि भन्दा यसले करिब 75% हामीले व्यक्तिहरू घटेको हामीले अनुभव प्राप्त गरेका छौँ। जुन हामीले पछिल्लो समय पनि राहत उहाँहरू माग्न आउँदाखेरि हामीले यो खानाको व्यवस्था गरेका छौँ। तपाईँहरू खाना खान आउनुहोस् भन्दाखेरि उहाँहरू खाना खान हामी आउँदैनौँ, हामीलाई राहतको व्यवस्था गर्नुपर्छ भन्ने जस्ता कुराहरू गर्नु। कतिपय चाहिँ खाना खान पनि आउनुभएको छ। अहिले हामीसँग खाना खान आउने 5 नम्बरबाट, 7 नम्बरबाट र 9 नम्बरबाट र 8 नम्बरका यो खाना खान आउनुभएको छ र हामीले करिब 2100जनालाई आज बिहानसम्म हामीले यो खाना खुवाएका छौँ।
खानाको व्यवस्थापन गर्न वडाका अन्य जनप्रतिनिधि र केही युवाले समेत साथ दिएका छन्।
हामी चाहिँ वडा नम्बर 8 का 5 जना हामी खटिएका छौँ र चाहिँ हाम्रो यो त्रिशक्ति पार्टी प्यालेसको चाहिँ नि टिम छ, उहाँहरू चाहिँ निःशुल्क सेवा चाहिँ नि दिनलाई चाहिँ नि हामी जति दिन भयो खटिएको 17 गते बेलुकाबाट आजसम्म उहाँहरू पनि निरन्तर खटिनु भएको छ। बिहान बेलुका खाना पकाइदिनु भएको छ। त्यसको चाहिँ नि खाना चाहिँ नि रासनको व्यवस्था चाहिँ नि हामीले गरेका छौँ। सहयोगी संस्थाहरूले चाहिँ नि हामीलाई रासन दिनुभएको छ र यहाँ चाहिने खर्च चाहिँ नि व्यवस्थापन गर्नलाई जिरा मसलाहरू लिनलाई चाहिँ हाम्रो यदुनाथ अधिकारीले चाहिँ नि हामीलाई चाहिँ नि त्यहाँ परोपकार सहकारीबाट चाहिँ नि सामान ल्याउनुहोस्, म चाहिँ नि त्यहाँ जति भए पनि म चाहिँ तिर्छु, यो खानाको मसलाहरू खर्च, ग्यास खर्च तिर्छु भन्नुभएको छ। यसरी नै हामी म्यानेजमेन्ट गरेका छौँ। हामीसित राहतको प्याकेटहरू अझै हाम्रो वडामा हामीसित यथावतै छ।
यसरी ओडाले खुवाएको खानाले आफूहरू भोकै पर्नबाट जोगिएको र खाना राम्रो खुवाएको भन्दै मजदुरले खुसी व्यक्त गरेका छन्।
मेरो नाम राजबहादुर विष्ट, कालीकोट जिल्ला पलान्ता गाउँपालिका। हामी लकडाउन हुनुभन्दा पहिला पनि हामी यस्तै कामकै क्रममा थियौँ। अहिले अब कुनै काम पनि भएन र अब आर्थिक अवस्था पनि अब भएको पनि सबै खाएर सिद्धाएको कारणले गर्दा अब यो राहत उपलब्ध गराइदिएकोमा पनि एकदमै हामी खुसी लागेको छ र जहाँ गुणस्तरीय र स्वच्छ खाना उपलब्ध गराइदिनु भएको छ, एकदम यसमा हामी सबै सेटिस्फाई नै छौँ भन्न पर्छ। हामी जम्मा जम्मी लगभग 15 जना यहाँ उपस्थित हुन्छौँ। बिहान साँझ खाना खानको लागि 15 जना जति छौँ लगभग।
कालीकोट लगायतका जिल्लाबाट आएका मजदुरहरू अलपत्र परेपछि उनीहरू समेत उक्त वडामा खाना खाएका छन्। दर्शकवृन्द, लकडाउनको समयमा खाद्यान्नको अभाव भोगेका ज्यालादारी गर्ने मजदुर, त्यसैगरी न्यून आय भएका व्यक्तिहरूका लागि पोखरा महानगरपालिका वडा नम्बर 8ले कसरी भोजनको व्यवस्था गरिरहेको छ भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले विकास निर्माण सम्बन्धी गतिविधिलाई जोड्दैछौँ। पोखरा महानगरपालिका वडा नम्बर 6मा कसरी लकडाउनको समयमा पनि विकास निर्माणका काम अगाडि बढिरहेका छन् र काम अगाडि बढाइँदैछ भन्ने सन्दर्भको जानकारी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाभित्र लकडाउनको समयमा पनि केही विकास आयोजनाले निरन्तरता पाइरहेका छन्। महानगरले सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप काम भएका हुन्। पर्यटकीय नगरी पोखराको पनि पर्यटकीय केन्द्र मानिने वडा नम्बर 6मा अन्य गतिविधि शून्य रहे पनि केही निर्माण योजना पनि अगाडि बढेका छन्। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष जगतबहादुर पहाडीले जानकारी दिनुभयो।
यो लकडाउनका कारणले धेरै योजनाहरू जुन सुरु हुने बेला थियो, चैतकै अब महिनामा बढी योजनाहरू सुरु हुने, ठ्याक्कै त्यही बेलाबाट यो चाहिँ लकडाउन सुरु भएको हुनाले धेरै योजनाहरू सञ्चालित छैनन् र भएका योजनाहरू अहिले सुचारू रूपमा छन्। जस्तै अहिले बसुन्धरा पार्कमा वाल निर्माण भइराखेको छ र गौरीघाटमा पार्कको निर्माण सम्पन्न भइसकेको छ र भित्र चाहिने 4-5वटा बाटाहरू पनि निर्माण कोही भइसकेका छन्, कोही चाहिने सोलिङ भएर कङ्क्रिट ढलान गर्न बाँकी छन् र पँधेरामा हाम्रो प्रदेश सरकारको पहलमा चाहिने त्यहाँ बाटो निर्माण भइराखेको छ र सँगसँगै केन्द्रीय सरकारको बजेटमा अहिले चिसो खोलामा त्यो चाहिने ड्रेन बनाउने काम, यी कामहरू अहिले सुरु भइराखेका छन्।
वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण र संरक्षण जस्ता कार्यक्रममा महानगरसँग समन्वय गर्दै काम भइरहेका छन्। वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक निर्माणका काममा वडाले निरन्तर सहकार्य गरिरहेको छ। उपभोक्ता र निर्माण समिति मार्फत यस्ता कार्यहरू अगाडि बढेका हुन्।
यसपछि यहाँ हामीले यो सांसद विकास कोषको बजेट भए तापनि फेरि यो वडा हाम्रो जनप्रतिनिधिहरू वडा अध्यक्ष जगतबहादुर पहाडी लगायतको टोली पनि यहाँ आएर अनुगमन गरिरहनु भएको छ। तपाईँ राम्रोसँग गर्नुहोस्, व्यवस्थित गर्नुहोस् भनेर उहाँहरूले अनुगमन गर्नुभएको छ र उहाँहरूले सुझाव सल्लाह दिनुभएको छ। आफ्नो सडक आफ्नो चाहिँ सडकमा राम्रो बनाइयो भने हामी सबैलाई राम्रो हुन्छ भनेर उहाँहरूले सुझाव अनुसार पनि यहाँ वडाको सहभागिता पनि उहाँहरूको रहेको छ। सबै यहाँका जनसमुदायहरूले नै यो राम्रो काम भएको छ, यसलाई हामीले राम्ररी सबैले सहयोग गर्नुपर्छ भनेर राम्रो ढङ्गले अगाडि बढिरहेको छ।
वृद्ध वृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 6 का वडाध्यक्ष पहाडीले जानकारी दिनुभएको छ।
अहिले हामीले आफैले फेरि विभिन्न सङ्घ संस्थाबाट चाहिने अनुरोध गरेर र उहाँहरूले पनि चासो देखाएका कारणले फेरि पनि हामीले अहिले दैनिक यसलाई फेरि 10 दिनसम्म सुचारू गर्ने चाहिने व्यवस्था सोच बनाएका छौँ र अहिले धन्न धन्नै 270-75 जना चाहिने अब सङ्ख्यालाई व्यक्तिलाई चाहिने त्यो तयारी खाना वितरण भइरहेको अवस्था छ।
र यसरी अहिले हामीलाई साँच्चै भने कोही भोकले मर्न नपरोस् भन्ने उद्देश्यले यसरी बाँडेका हौँ। तर अवस्था भने निकै कठिन छ। अब हामी कहाँ भने अहिले नाम लेखाउने राहत पुगेन भन्ने, पाइन भन्ने होइन कि पुगेन भन्ने सङ्ख्या प्रशस्त मात्रामा आइराखेका छन्। तसर्थ अब हामीले पनि फेरि अब कि त महानगरपालिकामा गयो सरकार महानगरपालिकासँग गुहार्ने, अन्यथा होइन भने विभिन्न सङ्घ संस्थासँग अनुरोध गरेर फेरि पनि हामी चाहिँ वितरण गर्ने सोचमा छौँ।
दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 6 मा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, लकडाउनको समयमा समेत कसरी व्यवस्थित गरेर अगाडि बढाइएको छ भन्ने सन्दर्भको जानकारी। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीका लागि शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। यो शैक्षिक अभियान सम्बन्धी गतिविधि लिएर प्रस्तुत हुँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। हाम्रो पोखरा राम्रो पोखरा।
धन्यवाद गोविन्दजी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा अन्तर्गत पोखरा शैक्षिक अभियान सेगमेन्टमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। पोखरा शैक्षिक अभियानमा आज हामीले विभिन्न शैक्षिक जानकारीहरू यहाँहरूको लागि प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला आजको पहिलो विषय, आज हामीले तपाईहरुलाई फेवातालको बारेमा केही जानकारी दिँदैछौँ। फेवातालको उत्पत्ति, यसको चाहिँ संरक्षण कसरी भइरहेको छ र यसको संरक्षणका लागि हाम्रा अभिभावक बालबालिकाहरूले कसरी सहयोग गर्नुपर्छ र पोखरावासीले समग्रमा फेवाताललाई कसरी संरक्षण गर्नुपर्छ र यसको अवस्था कस्तो छ भन्ने विषयमा अग्रज पर्यटन व्यवसायी बासु त्रिपाठीले यहाँहरूलाई केही जानकारी दिँदै हुनुहुन्छ। आउनुहोस्, अबको क्रममा यो हेरौँ।
फेवाताल सब धेरै नै महत्त्वपूर्ण पर्यटकीय मात्र नभइकन मानवीय समेत सम्पदा हो, प्राकृतिक सम्पदा हो भन्ने कुरा सबैलाई यथावत थाहा नै छ। बच्चादेखिबाट वृद्धसम्मले पोखराको कल्पना गर्दाखेरि फेवाताल बिनाको पोखरा भन्दा कसैले पनि कल्पना गर्न सकिँदैन। फेवातालको बारेमा यसको उत्पत्ति कसरी भयो, यो आज कुन अवस्थामा छ, विगतमा कस्तो थियो, कत्रो थियो र यसका चुनौतीहरू के के छन्, हामीले भावी पुस्ताले यो फेवाताल किन जोगाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर अलिकति कुराहरू गर्न चाहन्छु। फेवातालको उत्पत्तिको बारेमा दुईवटा भनाइ छ। एउटा त यो पृथ्वी बन्ने क्रममा पोखरा भ्याली, पोखरा उपत्यका बन्ने क्रममा पहाडबाट आएका नदीहरू विभिन्न ठाउँमा थुनिन पुगे र पोखरा उपत्यकामा धेरै तालहरू बन्न पुगे। त्यही क्रममा फेवाताल एउटा चाहिँ जल सम्पदाको रूपमा स्थापित भएको हो। यो भौगोलिक कारण भयो भने अर्को एउटा किंवदन्ती पनि छ। एक दिन एउटा घरमा बुढाबुढी थिए। एकजना भिक्षु, भिक्षा माग्ने मान्छेले आफूलाई बास, जोगी भनौँ न, योगीले आफूलाई बास खोज्दै जानुभएको थियो, तर कहीँ कसैले पनि बास दिएनन् र एक दिन ती वृद्ध, त्यो घरमा वृद्ध बा आमा मात्रै हुनुहुन्थ्यो र उहाँहरूले बास दिनुभयो। आफूसँग जे छ त्यही कोदाको रोटी बनाएर उहाँलाई खान दिनुभयो र त्यो योगी जो एक खालले देवताको प्रतीक जस्तो पनि हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ, उहाँले खबर गर्नुभयो कि भोलि बिहान यहाँ एउटा ठुलो बाढी आउनेछ, कायापलट हुनेछ, त्यो बेला यो उपत्यका डुब्नेछ, तपाईँहरू डाँडातिर जानुहोस् भनेर त्यो परिवारलाई भन्नुभयो र सँगसँगै राति जोगी पनि र त्यो परिवार पनि सराङकोटतिरको डाँडोमा उक्लिनु भयो र राति बाढी आएर यो फेवाताल बन्यो भन्ने एउटा किंवदन्ती पनि छ। यो धेरै ठाउँमा धेरै मानिसहरूले पुर्खाहरूबाट जेनेरेसन टु जेनेरेसन भनिँदै आएको विषय हो। उत्पत्तिको बारेमा यति भइसके पछाडि फेवाताल विगतमा फेवाताल जस्तो 10,000 स्क्वायर किलोमिटरमा थियो भनेर भनिन्छ। यो माथि करिब करिब चङ्खपुरसम्म नै फेवाताल थियो भनेर विभिन्न डकुमेन्टहरूमा, कागजपत्रहरूमा हामीले प्राप्त गर्छौँ। र फेवातालको समस्या के छ भने फेवाताल स्वाभाविक रूपमा ताल भनेपछि तल्लो ठाउँमा हुन्छ, यसको वरिपरि डाँडाकाँडाहरू हुन्छन् र फेवातालको समस्या भनेको के हो भने यसको पानीको स्रोत एउटा चाहिँ जमिनभित्रैबाट पानीको स्रोत आउँछ, अर्को यसको वरिपरिका खोला नालाहरू छन्। यसमा मुख्य गरी दुईवटा खोला, ठुल्ठुला खोलाहरू छन् र त्यसमा मिसिने खहरेहरू छन्। एउटा हर्पन खोला छ। हर्पन खोलामा 54वटा अन्य सानातिना खहरे खोलाहरू आएर मिसिन्छन् भने अर्को अँधेरी खोला छ। अँधेरी खोलामा 32वटा अरू खोलाहरू खहरेहरू आएर मिसिन्छन्। त्यति मात्र होइन, यी बाहेक पनि 15वटा अरू सानातिना खहरे खोलाहरू छन्, जसको कारणले गर्दा हरेक वर्ष यो फेवातालमा 1,42,000 मेट्रिक टन ढुङ्गा, माटो, गिटी, बालुवा बगाएर फेवातालमा ल्याइन्छ। त्यति मात्र होइन, आजभोलि फेवातालको वरिपरि डाँडा काँडामा बाटो बनाउने, धुले बाटो बनाउने, त्यसलाई तत्काल पिच नगर्ने, ग्रिन रोडको रूपमा अगाडि नबढाउने गरेको हुनाले त्यो 1,42,000 मेट्रिक टनबाट पनि अझ बढी पुरुवा ढुङ्गा, माटो, गिटी, बालुवा आएर फेवातालमा पुरिराखेको छ, जसको कारणले गर्दाखेरि यो फेवातालको क्षेत्रफल क्रमशः घट्दै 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 गएर 10,000 वर्ग किलोमिटरबाट आज 4.20 वर्ग किलोमिटरमा मात्रै फेवाताल खुम्चिएको छ। यसको कारणले गर्दाखेरि अब फेवाताल जोगाउनु धेरै महत्त्वपूर्ण छ। यति भनिसके पछाडि म के भन्न चाहन्छु भने किन यो धेरै महत्त्वपूर्ण छ त भन्ने सन्दर्भमा हाम्रो देश समुद्रसँग जोडिएको छैन। दुनियाँमा समुद्रसँग नजोडिएका देशलाई पानीको कति महत्त्व हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। नेपालमा पानीको स्रोत भनेको नदी नाला र ताल तलैयाहरू हुन् र त्यस हिसाबले पनि समुद्रको स्वाद लिनको लागि पनि फेवाताल धेरै महत्त्वपूर्ण छ। विश्वका धेरै मानिसहरूले फेवाताल हेर्न र देख्न, नेपालका त सबैजसो मानिसहरूले फेवातालमा आउन चाहनुहुन्छ। नेपालमा यस्ता खालका ताल तलैयाहरू जसलाई भनिन्छ दह, कुण्ड, पोखरी, ताल भनेर एउटा जमेको पानी भएका चाहिँ 4-5328वटा ताल, दह, कुण्ड, पोखरीहरू नेपालमा छन्। तीमध्ये सबभन्दा महत्त्वपूर्ण फेवाताल हो भनेर भनिन्छ। यति मात्र नभइकन फेवाताल जम्मा 900 समुद्र सतहदेखि करिब करिब 900 मिटरको उचाइमा छ, तर फेवातालबाट 8000 मिटरभन्दा अग्ला हिमालहरू देख्न सकिन्छ। यो हिसाबले यसले वातावरणलाई पनि, यसको थर्मल भनिन्छ, तापक्रमलाई पनि धेरै फरक पारेको छ र विश्वका सुन्दर तालहरूमध्ये 13औं उत्कृष्ट ताल, 13औं स्थानमा रहेको सबभन्दा सुन्दर ताल फेवाताल हो भनेर भन्ने गरिएको छ एउटा कुरा। अर्को फेवाताल, सराङकोट र हिमालको सम्मिश्रणले गर्दाखेरि, यिनीहरूको सम्बन्धले गर्दाखेरि सराङकोट संसारको 5औं उत्कृष्ट प्याराग्लाइडिङ गर्ने ठाउँ भनेर स्थापित भएको छ। त्यसको लागि विशेष खालको हावाको तापक्रम जसलाई थर्मल भनेर भनिन्छ, त्यो यो फेवाताल र सराङकोटको बिचमा पाइने भएको हुनाले पनि फेवाताल त्यति धेरै महत्त्वपूर्ण भएको हो। यसका समस्याहरूमा अघि मैले भने पुरिने समस्या एउटा समस्या हो भने प्रदूषित हुने अर्को समस्या हो। प्रदूषण यसको वरिपरि मानिसहरूको बस्ती बढ्दै गएको र त्यो बस्तीलाई व्यवस्थित गर्न नसकिएको कारणले गर्दाखेरि प्रदूषणको मात्रा बढ्दैछ र यो फेवातालको पानी मलाई लाग्छ हजारौँ मानिसहरूले आफ्नो पिउने पानीको रूपमा, यहाँ कुनै अर्को कुवा जस्तो पानीका धाराहरू थिएनन्। यहाँ बैदाम क्षेत्रका सबै मानिसहरूले आजभन्दा करिब करिब 50 वर्ष 40 वर्ष पहिलासम्म आफूले पिउने पानी भनेकै फेवातालको पानी थियो। यो फेवाताल यस्तो थियो कि कतिपय हामीले देख्यौँ, कतिपय हामीले सुन्यौँ र फेवातालको माथिबाट हेरेपछि तलको जमिन देखिन्थ्यो, क्रिस्टल क्लियर पानी थियो र एकदम सफा थियो। तर आज फेवाताल पिउन योग्य छैन, फेवातालको छेउछाउमा पौडिन योग्य पनि छैन, अलि बिचमा गएर पौडिनु पर्ने हुन्छ। त्यस हिसाबले अब फेवातालको संरक्षण नयाँ पुस्ता हाम्रो र भाइ बहिनीहरूको छोराछोरीहरूको दायित्व भनेको फेवाताल कसरी संरक्षित गर्न सकिन्छ भन्नेतिर हामी सबैको ध्यान जानुपर्ने देखिन्छ। फेवातालका समस्याहरूमा एउटा पुरिने समस्या भयो, अर्को प्रदूषित हुने समस्या भयो, अर्को अतिक्रमणको समस्या भयो भने अर्को समस्या भनेको जलकुम्भी झार। यो जलकुम्भी झार यो पछिल्लो समयमा आएको समस्या हो। यो सुरुमा आजभन्दा 25 वर्ष जति पहिला सम्भवतः अफ्रिकातिरबाट कतैको तालतिरबाट मानिसहरूले लिएर आउने क्रममा फेवातालमा आयो भन्ने सुनिन्छ। अहिलेको समयमा भन्ने हो भने सबभन्दा ठुलो समस्या भनेको जलकुम्भी झार छ। यो जलकुम्भी झारले साउन भदौ महिनामा यो ताल पुरै ढाकिन्छ। यसबाट अब मुक्ति कसरी पाउने भन्ने बारेमा हामी सबै गम्भीर हुन जरुरी छ। अब फेवाताललाई कसरी बचाउने भन्ने हामी सबैको चुनौती छ र यो नबचाइ नहुने एउटा सम्पदा पनि हो। विश्वमा महत्त्वपूर्ण पर्यटकीय सम्पदा पनि हुनुको नाताले यसले वातावरणलाई राम्रो प्रभाव पारेको अनि पोखरा पोखरा बनाएको फेवातालले हो, पोखरेली पोखरेली भएको फेवातालले हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। अब यसलाई जोगाउन कसरी पर्छ भने यसको वरिपरि खास गरी यतातिर रानीवन छ, रानीवन संरक्षित छ। यसले फेवाताललाई सहयोग नै गरेको छ भन्ने लाग्छ। यसको उत्तर र पश्चिमतिर अनि पूर्वतिरबाट अलिकति प्रदूषित हुने, आजभोलि उत्तरतिरबाट पनि प्रदूषण हुने, बस्ती बढ्दै गएको हुनाले र बाटोघाटो बन्दै गएको हुनाले प्रदूषण हुने काम भइराखेको छ र खास गरी पश्चिम र उत्तरतिरबाट पुरिने काम पनि भएको छ। यसको लागि सबभन्दा पहिला 1,42,000 मेट्रिक टन प्रत्येक वर्ष फोहोर मतलब पुरुवा आउने भएको हुनाले नेपाल सरकारले मात्र नभइकन विश्व समुदायसँग समेत सहयोग मागेर त्यसलाई अहिले महानगरपालिकाले माथिपट्टि केही चेक ड्यामहरू पनि बनाएर यसलाई जस्तो हिलो माटोहरू, ढुङ्गा बालुवाहरू सिधै फेवातालमा नआओस्, फिल्टर भएर पानी मात्रै फेवातालमा आओस् भनेर करोडौँ रुपियाँको प्रोजेक्टहरू महानगरपालिकाले हर्पन खोलातिर सुरु गरिसकेको छ। यसको लागि महानगरपालिकालाई हामीले धन्यवाद पनि दिनुपर्ने हुन्छ र यो क्रम निरन्तर अगाडि जानेछ र यसमा प्रदेश सरकारले पनि सहयोग गरेको छ भन्ने मैले सुनेको छु। अब हामीले के गर्नुपर्छ भने पुरिने क्रम रोकिनको लागि केही प्रयास भएका छन्। यो निश्चित रूपमा मास्टर प्लान बनाएर अगाडि जाला। प्रदूषण हुने क्रमलाई रोक्नको लागि चङ्खपुरदेखिबाट ड्याम साइडसम्म नै एउटा बाइपास क्यानल नहर बनाउनु पर्ने हुन्छ, जहाँ गाउँतिरबाट आएको फोहोर मैलाहरू जो त्यसमा आओस् र त्यसबाट बिचबिचमा ट्रिटमेन्ट गरेर पानीलाई सफा बनाएर फेरि तालमा फाल्ने वा सफा बनाएर नदीमा लैजाने, यसको बारेमा जाइकाले एउटा प्रोजेक्ट पनि दिइसकेको थियो। वर्कआउट यो होमवर्क वा गृह कार्य भइराखेको छ भन्ने मलाई लाग्छ। महानगरपालिकाले त्यो पाटो पनि हेर्नुपर्ने हुन्छ। अब हामी नागरिकले, भाइ बहिनीहरूले, छोराछोरीहरूले सबैले के ध्यान दिनुपर्छ भने प्लास्टिक तालमा फाल्नु भएन, बिस्कुट मिठाई खाएर प्लास्टिक फाल्नु भएन, फेवातालमा आउँदाखेरि डुङ्गामा चढ्दाखेरि आफूले कुनै पनि प्रदूषण फेवातालमा गर्नु भएन अनि सबै आफूले चिने जानेका मानिसहरूलाई फेवाताल यस्तो महत्त्वपूर्ण सम्पदा हो, यो चाहिँ हामीले सबैले बचाउनुपर्छ, यसमा हाम्रो पनि अस्तित्व र हाम्रो पनि पहिचान जोडिएको छ भन्ने कुरा गर्न सकियो भने मलाई लाग्छ एउटा नागरिकले फेवातालप्रति दिने उत्तरदायित्वको केही हिस्सा पुरा हुन्छ भने जिम्मेवार निकाय अझै गम्भीर भएर लाग्नेछ। हामी पनि लाग्नुपर्छ, सबै लागौँ।
उहाँ हुनुहुन्थ्यो अग्रज पर्यटन व्यवसायी बासु त्रिपाठी, फेवातालको बारेमा केही जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने हामीले हिजोको कार्यक्रममा पोखरा बर्ड सोसाइटीका अध्यक्ष मनशान्त घिमिरेको चरासँग सम्बन्धित केही प्रस्तुति राख्दै थियौँ, त्यसको केही बाँकी भाग आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ।
यहाँहरूलाई म अब ग्रीष्मकालीन भनेको यो समरमा आउने चराहरूको बारेमा केही भन्न गइरहेको छु। यति बेला हामीले देख्न सकिन्छ र सुन्न पनि सकिन्छ, एउटा कोइलीको प्रजातिको चराहरू कुहु कुहुदेखि लिएर काफल पाक्यो काफल पाक्यो, त्यस्तै गरेर बिउ कुहियो भन्ने चराहरू पनि अहिले हाम्रो घर आँगनमा चाहिँ हामीले सुन्न सकिन्छ। र यति बेला यो चराहरू भारतीय उपमहाद्वीपको तल्लो तटीय क्षेत्रबाट गर्मी छल्न र बच्चा कोरल्नको लागि हामी कहाँ आएका हुन्छन्। र यिनीहरू लगभग 62 प्रजातिको चराका प्रजातिहरू नेपालमा ग्रीष्मकालीन आगन्तुक चराहरू छन्। यिनीहरू प्राय गरेर नेपालमा बच्चा कोरल्नको लागि र आउँछन् र बच्चा कोरेलिसके पछाडि बच्चा हुर्काएर यिनीहरू आफ्नै भूभागतिर चाहिँ फर्कन्छन् आफ्नो बच्चाहरू लिएर। र यहाँ तस्बिरमा तपाईँ देख्न सक्नुहुन्छ, यसलाई अङ्ग्रेजीमा एसियन प्याराडाइज फ्लाइक्याचर भनिन्छ। यो भारतीय उपमहाद्वीपको एकदम तल्लो तटीय र श्रीलङ्काबाट नेपालमा बच्चा कोरल्न आउँदछ। र यो चाहिँ हाम्रो पोखरा आसपासमा पनि यो वन क्याम्पसको एरिया, त्यसै गरेर रानीवनको एरियामा हामीले चाहिँ यसलाई रेकर्ड चाहिँ गरेका छौँ। र यहाँ तस्बिरमा तपाईँ देख्न सक्नुहुन्छ, एउटा सेतो सेतो निकै लामो पखेटा भएको चाहिँ चरालाई देख्न सक्नुहुन्छ। यो चरा चाहिँ नेपालको लागि चाहिँ पासेज माइग्रेन्ट भनेको एउटा ट्रान्जिटको रूपमा आउने, यो ग्रीष्ममा कालमा पनि आउन सक्छ, हिउँदमा पनि आउन सक्छ, तर यो नेपाललाई ट्रान्जिट भएर यो माइग्रेसनहरू गर्छ। र यस्ता किसिमका चराहरू नेपालमा 29 प्रजातिका चराहरू पाइँदछन् र यसको नाम चाहिँ यो ब्ल्याक हेडेड गल हो। यसलाई चाहिँ नेपालीमा चाहिँ गङ्गाचिल पनि भनिन्छ। त्यसै गरी यो चरालाई पनि देख्न सक्नुहुन्छ। र यो चराहरू नेपालमा चाहिँ फिरन्ते प्रजातिको रूपमा छन्। यिनीहरूले नेपालमा चाहिँ 2 वर्ष, 4 वर्ष अथवा 5 वर्ष अथवा 10 वर्षको पिरियडमा पनि एउटा नेपालमा चाहिँ एकचोटि अथवा दुईचोटि त्यस्तो रेकर्डहरू भएका छन्। यी अत्यन्तै फिरन्ते तरिकाले नेपालमा आउँछन्। यसको नाम चाहिँ स्पोट बिल पेलिकन हो। र यो चराहरू चाहिँ झुक्किएर यो माइग्रेसनको बेलामा झुक्किएर चाहिँ नेपालमा अन्य प्रजातिसँग मिसिएर आउने गर्दछन्। र यति बेला हामीले चाहिँ यो लकडाउनको बेलामा विभिन्न सोसियल मिडियाहरूमा हामीले सुन्न सक्छौँ कि चराहरूको हन्टिङ गरियो, ट्र्यापिङ गरियो, चराको मासु खाँदै गरियो भन्ने कुराहरू धेरै मात्रामा आइरहेको छ। र यो चाहिँ एकदमै निन्दनीय, यसको चाहिँ केही कुनै पनि शब्दमा यसलाई चाहिँ निन्दा गर्न सकिँदैन। यो एकदमै अमानवीय काम हो। यसले हाम्रो प्रकृतिमा मात्रै नभएर यो हामीलाई प्रकृतिमा एउटा सुन्दरता थप्ने त काम गरिरहेको छ, त्यो सँगसँगै हामीलाई कृषिमा किराहरू, फट्याङ्ग्राहरू, भ्याकुताहरू, सर्पहरू खाएर पनि यसले चाहिँ हामीलाई चाहिँ सहयोग पुर्याइरहेको हुन्छ। त्यसै गरेर मुसाहरू खान्छ। अघि मैले गिद्धको प्रसङ्ग जोडेँ, उनीहरूले सिनोहरू खान्छन्। र यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो घर आसपासमा देखिरहने चराहरू हो। यो चरा, यसलाई चाहिँ हामीले जङ्गल रुपी, यसलाई जङ्गल मैना पनि भनिन्छ, रुपी, मैना, डाङ्ग्रे यावत नामहरूले चिनिन्छ। र यति बेला चाहिँ हामीले चाहिँ यो गर्मीको पनि मौसम सुरु भइरहेको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले हाम्रो घर आँगन कौसीमा पनि एउटा पानीको बोल राखेर यिनीहरूलाई चाहिँ पानी खुलाएर पनि हामीले चाहिँ यसको संरक्षणमा टेवा पुर्याउन सक्दछौँ। किनभने यो सबैभन्दा गर्मीमा अत्याधिक मात्रामा मर्ने चराहरूमा चाहिँ यो सँगै भँगेराहरू पनि पर्दछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कालिजको भालेपोथी हो र यसको पनि एकदम अत्याधिक शिकार भएको अहिले भेटिन्छ। र यो शिकार गर्नु चाहिँ एउटा कानुनमा पनि दण्डनीय हो र हामीले यसलाई यदि जोगाएनौँ भने यो हामीले हाम्रो आउने सन्ततिलाई यसलाई हामीले देखाउन सकिँदैन। र जसरी हाम्रो नेपालबाट 8वटा प्रजाति लोप भएर गइसकेका छन् र भोलि यो प्रजाति पनि लोप भएर हामी भारतको अथवा भुटानको कुनै जङ्गलमा गएर हेर्नुपर्ने एउटा अवस्था आउन सक्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो बकुल्ला प्रजातिको चरा हो र यो चरा नेपालको लागि रैथाने प्रजाति हो र यसले यति बेला यसले ब्रिडिङ गर्छ र ब्रिडिङ गर्दाखेरि यसको जस्तो यो ओरेन्ज कलर यहाँहरूले देख्नु भएको छ, यो ओरेन्ज कलर यति बेला देखिन्छ भने अरू बेलामा चाहिँ पुरै सेतो हुन्छ। र यति बेला यो तालबराई मन्दिरको आसपासका जुन त्यो बाँसको रुखहरूमा चाहिँ यसले गुँड बनाएर बसिरहेको छ र यो नेपालको लागि चाहिँ रैथाने हो, यो चाहिँ आगन्तुक चाहिँ होइन। त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ यो भँगेराको साइजको चरा हो। यो मङ्गोलियाबाट चीन हुँदै नेपाल भित्रन्छ र यो 2015मा यो चाहिँ सङ्कटापन्न अवस्थामा थियो भने यो चाहिँ 16तिर 17तिर आएर अति अति सङ्कटापन्न भयो। किनभने यो चाइनामा यसलाई मारेर खाने, यसलाई हन्टिङ ट्र्यापिङ गर्ने भएको कारणले गर्दाखेरि यो चाइनामा राइस बोल फेस्टिभल भन्नेमा यसको मासु नै चाहिने त्यस्तो किसिमको एउटा चाहिँ एउटा संस्कृतिले गर्दाखेरि यो चरा नै लोप हुने अवस्थामा पुगिसकेको छ। यो चरा हिउँदमा यही फेवातालको फाँटमा हाम्रा ताल तलाइहरूको चाहिँ काठहरूमा चाहिँ भेटिन्छ। यो चाहिँ यसलाई सनबर्ड भनिन्छ, यसलाई नेपालीमा बुङ्गे चरा पनि भन्छ। हेर्दै पनि राम्रो छ। गार्डनमा तपाईँहरूको घर आँगन गार्डनमा एकदम राम्रोसँग देखिने चराहरूमा पर्दछ। यस्ता चराहरूले चाहिँ परागसेचनमा चाहिँ हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। आज यहाँहरूलाई मैले चराहरूको बारेमा केही जानकारी मैले दिएँ। पक्कै पनि यहाँहरूले केही बुझ्नुभयो होला भन्ने मलाई लागेको छ र यहाँहरूले आफ्नो घर आँगनमा बगैँचामा आउने चराहरूलाई पनि संरक्षण गर्नुहुनेछ र यिनीहरूलाई चाहिँ पानी खुलाउनेदेखि लिएर चाराहरू खुलाउने पनि गर्न चाहिँ सक्नुहुन्छ। र यदि हामीले यिनलाई आजै बचाउन सक्यौँ भने भोलि हाम्रो सन्ततिलाई पनि हामीले देखाउन सकिन्छ। र यो बिचमा तपाईँहरू घरमै हुनुहुन्छ, तपाईँहरूले चाहिँ ठुलो क्यामेरा चाहिँदैन, मोबाइलले भए पनि फोटोहरू खिच्नुहोस् र केही जिज्ञासाहरू छ भने चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। र हाम्रो पोखरा बर्ड सोसाइटीको चाहिँ एउटा ग्रुप पेज छ, त्यसमा तपाईँहरूले फोटै पठाउन सक्नुहुन्छ अथवा यो के हो भनेर तपाईँले चाहिँ केही जिज्ञासा भए केही गर्न सक्नुहुन्छ अथवा इमेल नै गर्न पनि सक्नुहुन्छ। र pokharabirdssociety@gmail.com मा तपाईँहरूले इमेल पनि गर्न सक्नुहुन्छ। यहाँहरूको चाहिँ प्रश्नलाई चाहिँ हामीले चाहिँ उत्तरहरू दिनेछौँ। र यति भन्दै चाहिँ म अब फेरि पछि पनि त्यस्ता अन्य अरू गतिविधिहरू, अरू जानकारीमूलक कुराहरू यहाँहरू समक्ष राख्ने वचनबद्धता व्यक्त गर्दछु। धन्यवाद।
हाम्रो पोखरा राम्रो पोखरा। पोखरा शैक्षिक अभियानका लागि सहकर्मी जीवन सुवेदीलाई धन्यवाद। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले पोखरा महानगरपालिकाभित्र विभिन्न सङ्घ संस्थाहरूले भोजनको व्यवस्था गरेको सन्दर्भ, विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 8ले अग्रसरता देखाएर भोजन गराइरहेको छ, त्यसका बारेमा जानकारी प्रस्तुत गऱ्यौँ। त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 6 मा भइरहेका विकास निर्माण सम्बन्धी गतिविधि प्रस्तुत गऱ्यौँ र प्रस्तुत गरेका छौँ। शैक्षिक गतिविधि तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।